चुनाव चिन्ह माटोमा भोट हाल्नु। ल, चुनाव चिन्ह माटोमा गर्दा पनि प्रधानमन्त्री उहाँ नै हुनुहुन्थ्यो होइन है। कुनै यता सुन्नु न, यता सुन्नै राम्रोसँग। केपी ओली प्रधानमन्त्री भएर केही पनि हुँदैन, फेरि अर्को जेन्जीको आन्दोलन हुनसक्छ है, काम छैन। रुखमा भोट हाल्नुभयो भने गगन थापा प्रधानमन्त्री बन्ने होला है। गगन थापासँग पनि छैन भिजन सिजन है। एमसिसीबाट कति ल्याउने, चाइनाबाट हाल्नुभयो भने प्रचण्ड हुने हो प्रधानमन्त्री। कुरा बुझ्नुभयो नि? प्रचण्ड प्रधानमन्त्री कतिचोटि हुने, किन हुने है? कुरा बुझ्नुभयो नि है? काम छैन, गर्दैन, काम गर्दैन। कम्फर्टेबल सरकार बनाउँछ, भारतको कम्फर्टेबल सरकार भन्छ, के भन्छ, बसिरहन्छ। घन्टीमा भोट हाल्यो भने को प्रधानमन्त्री हुन्छ है? बालेन हुँदैन, चुनाव जिते पो हुन्छ, जित्दैन है। सिंहदरबार जलाउने होइन, तपाईँको चाहिँ जेनजीको चाहिँ दुनियाँभरको अपचलन गर्नेदेखि लिएर सहकारीको कुरा हुँदैन, काम छैन है। माटोमा भोट हाल्यो भने को प्रधानमन्त्री हो? हर्क साम्पाङ भनेको को हो? तपाईँको घर आँगनमै भेटिने केटा हो त्यो, तपाईँको सुखमा साथ दिने मान्छे हो त्यो, होइन? तपाईँको लागि खानेपानी तपाईँको चाहिँ ल्याउने दस दुनियाँ दुःख गर्ने मान्छे हो कि होइन? हो, माटोमा भोट हाल्नु भनेको चाहिँ त्यो चिज हो। राम्रो बुझ्नु है, प्रधानमन्त्री हुने होइन। सरिन तामाङले भोट हालेर के हुन्छ? यो एउटा सांसद मात्रै हो है। कुरा बुझ्नु भने जित्यो भने जित्दैन नि त्यही पनि है। टिका लिम्बूलाई भोट हाल्यो भने के हुन्छ? एउटा सांसद मात्रै हो। सुचिन्द्र गोलेलाई भोट हाल्यो भने के हुन्छ? एउटा सांसद मात्रै हो। हर्क साम्पाङलाई भोट हाल्यो भने के हुन्छ? हर्क साम्पाङ त आफै प्रधानमन्त्रीको क्यान्डिडेट हो है। ठुलो गफ गरे जस्तो नहोस् है। इमान्दार मान्छे तपाईँलाई चाहिन्छ है, बुझ्नुपर्छ है। धेरै राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिको म कुराहरू गर्दिनँ यहाँ, यति मात्रै कुरा गर्छु होइन। हाम्रो नानीहरूको भविष्य बनाउने कि नबनाउने हामीले? हो, हामीले त दुःख पायौँ, अब मर्ने बेला पनि भुङ्नु आँटिसक्यो, हाम्रो चाहिँ दिँदिनँ। तर यस्ता सानसाना भुर्राहरूको, यस्ताहरूको नानीहरूको भविष्य बनाउनु यदि छ भने श्रम संस्कृतिलाई भोट हाल्नुहोस् है। होइन जेसुकै होस् भन्ने लाग्छ भने चाहिँ मैले फेरि जबरजस्ती गर्नु मिल्दैन। तपाईँहरूको माझबाट बिदा हुन्छु। कुनै दिन म समय मिलाएर घर दैलो गर्दै आउन सक्छु।